खोलामै लगेर फाल्न खोजेको थियो होला, गरौँ भएर यहाँ मिसा हो कि जस्तो लाग्छ कि हामीलाई चाहिँ।
एउटा सुटकेस चाहिँ यत्रो छ, यत्रो छ, कालो छ। अनि त्यहाँबाट त खुन पनि आइरहेछ, बाहिरै खुन बगिरहेछ। अनि त्यहाँबाट चाहिँ एउटा दुईवटा रातो झोलामा हालेछ, रातो झोलामा हालेर अनि नाम्लो लाएर ल्याएर यहाँ राखे, टक्कै राखेछ। राखेपछि हामी चाहिँ अब ला मान्छे मारेर फाल्यो होला, यस्तो त खुन पनि बगिरहेछ, यो त केही त फोहोर त होइन जस्तो लाग्यो कि हामीले चाहिँ। जिउ र अब यहाँ खुट्टा नि काटेको, टाउको नि काटेको, अनि त्यहाँबाट जिउ मात्र सर्लक्क हालेर प्लास्टिकको झोलामा हालेर नाम्लो लाएर ल्याएछ।
टाउको पनि छैन है।
सब देखे टाउको र खुट्टा नभएपछि अनि उनीहरूले टाउको र खुट्टा कहाँ रहेछ भनेर
नभएपछि मान्छे चिनेन,
टाउकोले चिन्नु भयो नि, टाउकै छैन।
त्यो कुकुर पनि लिएर आएर छन्। त्यो कुकुर चाहिँ त्यहाँ सुँगिराखेर यतातिर दौडियो, दौडेपछि पर गएर खुट्टा र टाउको पनि भेटायो।
दौड्यो दौड्यो।
अब अनुहार चाहिँ त्यो मान्छेको अनुहार चाहिँ उहाँले फोटो खिच्नु भएको छ।
यहाँ
त्यहाँ रगतै छ नि अहिले उतामा।
50-55 त्यस्तै, त्योभन्दा बढीको धेरै उमेर त्यस्तो धेरै
त्यस्तै हो, त्यो मान्छे।
हो छैन सर, छैन, ठिकैको
गाला चाउरी परेको त्यस्तो अनुहार छैन, छिटो नै छ मान्छे होइन। त्यो अब खाइलाग्दो नै छ मान्छे, हट्टकट्ट नै छ।
छ।
दर्शक नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार दशमी। अहिले म गङ्गपुर गणेश स्थानमा सुटकेसमा एउटा मानिसको हत्या गरेर सुटकेसभित्र शव हालिएको अवस्थामा भेटिएको थियो र म त्यही स्थानमा आइपुगेको छु। तपाईँले यो दृश्य देखाइराखेको छु। मैले यहाँका स्थानीय बासिन्दा र यहाँका पसल व्यवसायीसँग केही कुराकानी गरेका छौँ। बिहान शव कस्तो अवस्थामा थियो र केमा हालिएको थियो भनेर हामीले जानकारी लिने प्रयास गरेका छौँ स्थानीय बासिन्दासँग। उहाँले यो शवको बारेमा केही जानकारी दिनुभएको छ। तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुलाई, भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यता रगत पनि त रहेछ हो, यो त थुप्रै रहेछ। यहाँ पुरै बोटमै बोटभरि रगत रहेछ क्या यो। यहाँ हेर्नु त, पुरै रगतले भिजेको रहेछ।
त्यही भएर माटो राखेको छ कि।
यो माटो राखेको रहेछ,
यहीँ काटेको हो त्यो।
यहाँ रगत छ यहाँ।
यहाँ काटेर चाहिँ उता लगेको।
यस आमा नमस्ते।
नमस्ते सर।
हजुर यहाँको स्थानीय बासिन्दा हो?
हजुर, म बासिन्दा चाहिँ होइन, मेरो चिया पसल छ सर त्यहाँ एउटा सानो।
हजुर,
बिहान 7 बजी।
हजुरको शुभ नाम आमा?
शुभ नाम मेरो छिलमु शेर्पा, छिलमु शेर्पा।
हजुर। ए, जुन यहाँ घटना घट्यो यसको बारेमा केही जानकारी बताइदिनु नि।
अनि
यहाँ कस्तो थियो बिहान अवस्था?
यो घटना घटेको त धेरै नराम्रो लागेको छ सर। हामी चाहिँ अब यो बिहान हामी चाहिँ चिया खाउँला भनेर चिया पकाएर हामी गिलासमा हालेको थिएँ।
हजुर
अनि त्यहाँबाट सबैले यहाँ सुटकेसमा एउटा के ल्याएर फालेछ, खुन पनि रहेछ भनेर म दौडेर हेर्न आएँ।
हजुर
हेर्न आउँदाखेरि अनि नाम्लो नि छ, बोराको सेतो बोराको नाम्लो छ है। अनि फेरि त्यो नाम्लोको त्यो डोरी चाहिँ सानो छिल्लै जस्तो छ। अनि दुईवटा एउटा सुटकेस चाहिँ यत्रो छ, यत्रो छ, कालो छ। अनि त्यहाँबाट त खुन पनि आइरहेछ, बाहिरै खुन बगिरहेछ। अनि त्यहाँबाट चाहिँ एउटा दुईवटा रातो झोलामा हालेछ, रातो झोलामा हालेर अनि नाम्लो लाएर ल्याएर यहाँ राखे, टक्कै राखेछ। राखेपछि हामी चाहिँ अब ला मान्छे मारेर फाल्यो होला, यस्तो त खुन पनि बगिरहेछ, यो त केही त फोहोर त होइन जस्तो लाग्यो कि हामीले चाहिँ।
हजुर
त्यहाँबाट चाहिँ अनि यो भाइहरूले सबैले पुलिसलाई खबर गर्नु भन्ने पुलिसले बोलाउनु भयो। पुलिस त टक्कले आइपुग्नु भयो।
हजुर।
आइपुगेपछि त अनि 3-4 जना आउनुभयो। अनि हामी चाहिँ सँगसँगै हेऱ्यो है। अनि खुन बगेपछि त यो त मान्छे नै हो जस्तो लाग्यो। अनि त्यहाँबाट पछि एकछिनपछि त अनि उहाँले चाहिँ अब एकछिनपछि हेरेपछि त उहाँ त्यो सुटकेस खोल्नु लाग्यो। खोल्नु लागेपछि साँच्ची मान्छे नै होला भनेर म चाहिँ डर लागेर यता भागिहालेँ कि। म चाहिँ डरले अब देखेपछि भरे एक्लै सुत्नुपर्छ, त्यो याद आउँछ कि मलाई राति है, एक्लै सुत्नुपर्छ अँध्यारोमा।
टाउको भने
त्यहाँबाट म चाहिँ अनि भागिहाल्यो। अनि अब नाम्लो नि छ, बोकेर ल्याएको सुटकेस नि यत्रो छ, धेरै ठुलो त होइन। जिउ र अब यहाँ खुट्टा नि काटेको, टाउको नि काटेको, अनि त्यहाँबाट जिउ मात्र सर्लक्क हालेर प्लास्टिकको झोलामा हालेर नाम्लो लाएर ल्याएछ।
टाउको पनि छैन है।
अनि त्यहाँबाट चाहिँ त्यो खोल्नु लागेपछि त म यता गइहाल्यो। अनि डर लाग्यो म त।
यहाँ के के भेटियो आमा?
यहाँ चाहिँ केही भेटेन सर, त्यही अब त्यति नै हो।
त्यो झोलामा म त्यो टाउको नभएको अनि रगत बग्यो।
टाउको र खुट्टा झन्। अनि टक्कले पछि पुलिसले कुकुर ल्याउनु भयो।
पुलिसले भनेपछि पुलिस आएपछि अनि घर बाहिर उता भएको अरे।
कुकुर ल्याएर यहाँ सुइएपछि यता भागिहाल्यो।
कुकुरले लिएर
कुकुर चाहिँ स्वाइँ यता भागिहाल्यो। अनि तर भागेपछि तर त्यो टाउको भएको ठाउँमा ठ्याक्कै पुरा छ।
यता जिउ उता टाउको रहेछ।
हजुर, टाउको र खुट्टा चाहिँ उता, टाउको र खुट्टा उता भेटेको चोरमा।
टाउको र खुट्टा चाहिँ उतातिर।
हजुर
माटोले पुरिरहेको छ त्यहाँ त अहिले पनि रगत।
अनि यहाँ के अरे हाम्रो बाबुले चाहिँ फोटो खिच्नु भयो रहेछ, सबै डिएसपी साहबहरूलाई अनुमति लिएर।
हजुर।
अनि हामी चाहिँ यहाँ सर्लक्कै हेर्न आइहाल्यो नि।
साथी मनिषा त्यो कुनामा हेर्न कति रगत छ।
पुलिस यहाँ बिहान कति बजीतिर आइपुग्यो आमा?
6:45 बजीतिर
हजुरले चाहिँ कति बेला थाहा पाउनु भएको थियो?
हामी 7 बजी, मैले 7 बजी थाहा भएको, 7 बजी थाहा भएर अनि त्यो सटरै बन्द गरेर म त यहाँ हेर्न आइहालेँ नि।
हजुरले पनि 7 बजे थाहा पाउनु।
मेरो पसल यही हो नि, हामीले बिहानै देखेको है,
यही हो, हामी सबै बिहानै सबै उहाँहरू सबै।
अचम्म छ है।
अनि यहाँ सरको पनि यहाँ यही हो।
यही पसल हाम्रो यही हो। बिहान हामी आउँदाखेरि त्यहाँ त्यो सुटकेस प्लास्टिकले बेरिएको सुटकेस हामीले देख्यौँ।
अनि हजुर बेरेको।
रगत
देखेपछि यो फोहोर नै फाल्छन् नि कहिलेकाहीँ त मान्छेले, फोहोरै फाल्यो होला कुन चाहिँले यहाँ फोहोर फाल्यो भन्ने भयो हामीलाई त होइन।
हजुर हजुर, फोहोरै जस्तो लाग्यो भयो,
कुखुरा काटेर ल्यायो होला भुत्लो सुत्लो भन्ने है।
देख्यो पछाडि चाहिँ त्यहाँ रगतहरू पनि देखेपछि मान्छेहरूलाई शङ्का भयो।
देख्यो हो सर।
शङ्का भएपछि प्रहरीलाई खबर भयो।
भयो
खबर भएपछि प्रहरी आउन्जेलमा यहाँ मान्छेहरू के रहेछ भनेर जम्मा जम्मी हुँदा हुँदै एकछिन पछि चाहिँ प्रहरीहरूले सबै निषेध गरेर अरू मान्छेहरू आउन दिएनन्।
हजुर हजुर,
उनीहरूले खोलेर हेर्दाखेरि मान्छेको शव देखे कि
देख्यो।
मान्छेले सब देखे, टाउको र खुट्टा नभएपछि अनि उनीहरूले टाउको र खुट्टा कहाँ रहेछ भनेर
नभएपछि मान्छे चिनेन।
टाउकोले चिन्नु भयो नि, टाउकै छैन।
त्यो कुकुर पनि लिएर आएर छन्। त्यो कुकुर चाहिँ त्यहाँ सुँगिराखेर यतातिर दौडियो, दौडेपछि पर गएर खुट्टा र टाउको पनि भेटायो।
दौड्यो दौड्यो हजुर,
अब अनुहार चाहिँ त्यो मान्छेको अनुहार चाहिँ उहाँले फोटो खिच्नु भएको छ।
यहाँ
त्यहाँ रगतै छ नि अलिकतिमा।
तपाईँको पसल अगाडि जुन भनौँ न पसलको छेउछाउमै भेटिएको छ, पछिल्लो समयमा समाजमा यस्ता किसिमका घटनाहरू धेरै घटिराखेका छन्।
हजुर,
घट्यो सर।
जस्तै यो हजुरको पसल अगाडि हजुरको टोलमा पनि त घट्यो यो घटना।
यही टोलै
हजुर ढोट्यो सर, घट्यो।
यस्ता घटनाहरू कम गर्न र यस्ता घटनाहरूको नियन्त्रण गर्नको लागि हजुर जस्तो मान्छेहरू, हामी जस्तो सबै सम्पूर्ण युवाहरूको कस्तो पहल र हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
आँगनमै भनौँ न।
अलिकति केही जिज्ञासा छ भने बताइदिनु न।
अब यो त के भने यहाँ सिसिटिभीहरू नराखेको कारणले गर्दाखेरि पनि यहाँ ल्याएर फाल्दाखेरि कसैले थाहा पाउँदैन भनेर पनि फाले होला।
अबेक अबेक
अब रातभरि बत्ती बल्ने, सिसिटिभीहरू राख्ने, अब यस्तो चाहिँ प्रहरीहरूको गस्ती भइराख्ने हो भनेदेखि यहाँ त फाल्दैन त्यो मान्छेहरूले होइन।
भइरहेको हुन्थ्यो नि,
भनेपछि यो इलाकामा सिसिटिभी क्यामेरा छैन है?
छैन सर, छैन यहाँ।
छैन, त्यो बत्ती पनि अब सबै ठाउँमा बत्ती नहुन सक्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ सुरक्षित यहाँ फाल्दाखेरि यो कसैले थाहा पाउँदैन भनेर फाल्या होला, मलाई चिन्दैन भनेर फाल्या होला।
हो
त्यस कारणले यो नगरपालिका भन्छौँ हामी, सहर क्षेत्र भन्छौँ, तर हरेक कुराहरू प्रविधिको यहाँ विकास छैन कि,
उज्यालो भएपछि त्यहाँ हो।
हजुर हो
उयो गाउँ जस्तै छ।
ए
त्यस कारणले गर्दाखेरि पनि गाउँमा जस्तो हो त्यस्तै भएपछि त
हो सर। बनाऊ भने कसैले यो बत्ती नबालेर निमाएर हिँड्छ।
ए
यहाँ चोर आउँछ, उहाँको पसलमा चोर लाग्यो यहाँ हेरै सर।
मेरो पसल अस्ति चोरी गरेर फुटा हो नि त।
अनि चोरी भएर राति 1-2 बजी यो चाबी सबै खोलेर चोर पनि लाग्यो।
एउटा बस्ती नै राख्नु पर्यो कि अब
यो बत्ती खोलेर बालेर राख्दैन मान्छेहरू। अनि दिउँसो निमाउँदैन, राति बाल्दैन। यहाँ यो टोलको मान्छे यस्तो छ। त्यही भएर चाहिँ अनि अलिकति ठिक लागेन यो।
ए यो यता मनोमाइले भेटेर फोटो लिएर जानु होला, त्यता पत्ता लगाउनु सक्छ यो मान्छे है,
जस्तै दाइ, त्यो लास चाहिँ कस्तो मान्छेको थियो, कति उमेर जति होला?
लासको अनुहार हेर्दाखेरि त्यही 50-55 त्यस्तै, त्योभन्दा बढीको धेरै उमेर त्यस्तो धेरै
भेटे भेटे जस्तो लाग्छ। हो त्यस्तै मान्छे बुढो भइसक्यो मान्छे।
हो छैन सर, छैन, छ ठिकै
गाला चाउरी परेको त्यस्तो अनुहार छैन, छिटो नै छ मान्छे होइन। त्यो अब खाइलाग्दो नै छ मान्छे, हट्टकट्ट नै छ।
छ।
जस्तै एकजनाले नै यहाँ ल्याएर फाल्नलाई सम्भव हुने खालको लास थियो।
के मान्छे हो,
यस्तो भयो नि, त्यो खुट्टा र टाउको त उतै फालिहाल्यो होइन, अब जिउ मात्रै भयो, उसले खोलामै लैजाने हाम्रो शङ्का चाहिँ खोलामै लगेर फाल्न।
जिउ त चिन्दैन।
तपाईँको पसल अगाडि जुन भनौँ न पसलको छेउछाउमै भेटिएको छ, पछिल्लो समयमा समाजमा यस्ता किसिमका घटनाहरू धेरै घटिराखेका छन्।
हजुर,
घट्यो सर।
जस्तै यो हजुरको पसल अगाडि हजुरको टोलमा पनि त घट्यो यो घटना।
यही टोलै
हजुर ढोट्यो सर, घट्यो।
यस्ता घटनाहरू कम गर्न र यस्ता घटनाहरूको नियन्त्रण गर्नको लागि हजुर जस्तो मान्छेहरू, हामी जस्तो सबै सम्पूर्ण युवाहरूको कस्तो पहल र हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
आँगनमै भनौँ न।
अलिकति केही जिज्ञासा छ भने बताइदिनु न।
अब यो त के भने यहाँ सिसिटिभीहरू नराखेको कारणले गर्दाखेरि पनि यहाँ ल्याएर फाल्दाखेरि कसैले थाहा पाउँदैन भनेर पनि फाल्या होला।
अबेक अबेक
अब रातभरि बत्ती बल्ने, सिसिटिभीहरू राख्ने, अब यस्तो चाहिँ प्रहरीहरूको गस्ती भइराख्ने हो भनेदेखि यहाँ त फाल्दैन त्यो मान्छेहरूले होइन।
भइरहेको हुन्थ्यो नि,
भनेपछि यो इलाकामा सिसिटिभी क्यामेरा छैन है?
छैन सर, छैन यहाँ।
छैन, त्यो बत्ती पनि अब सबै ठाउँमा बत्ती नहुन सक्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ सुरक्षित यहाँ फाल्दाखेरि यो कसैले थाहा पाउँदैन भनेर फाल्या होला, मलाई चिन्दैन भनेर फाल्या होला।
हो
त्यस कारणले यो नगरपालिका भन्छौँ हामी, सहर क्षेत्र भन्छौँ, तर हरेक कुराहरू प्रविधिको यहाँ विकास छैन कि,
उज्यालो भएपछि त्यहाँ हो।
हजुर हो
उयो गाउँ जस्तै छ।
ए
त्यस कारणले गर्दाखेरि पनि गाउँमा जस्तो हो त्यस्तै भएपछि त
हो सर। बनाऊ भने कसैले यो बत्ती नबालेर निमाएर हिँड्छ।
ए
यहाँ चोर आउँछ, उहाँको पसलमा चोर लाग्यो यहाँ हेरै सर।
मेरो पसल अस्ति चोरी गरेर फुटा हो नि त।
अनि चोरी भएर राति 1-2 बजी यो चाबी सबै खोलेर चोर पनि लाग्यो।
एउटा बस्ती नै राख्नु पर्यो कि अब
यो बत्ती खोलेर बालेर राख्दैन मान्छेहरू। अनि दिउँसो निमाउँदैन, राति बाल्दैन। यहाँ यो टोलको मान्छे यस्तो छ। त्यही भएर चाहिँ अनि अलिकति ठिक लागेन यो।
ए यो यता मनोमाइले भेटेर फोटो लिएर जानु होला, त्यता पत्ता लगाउनु सक्छ यो मान्छे है, भेटे
जस्तै दाइ, त्यो लास चाहिँ कस्तो मान्छेको थियो, कति उमेर जति होला?
लासको अनुहार हेर्दाखेरि त्यही 50-55 त्यस्तै, त्योभन्दा बढीको धेरै उमेर त्यस्तो धेरै
भेटे जस्तो लाग्छ। हो त्यस्तै मान्छे बुढो भइसक्यो मान्छे।
हो छैन सर, छैन, छ ठिकै
गाला चाउरी परेको त्यस्तो अनुहार छैन, छिटो नै छ मान्छे होइन। त्यो अब खाइलाग्दो नै छ मान्छे, हट्टकट्ट नै छ।
छ।
जस्तै एकजनाले नै यहाँ ल्याएर फाल्नलाई सम्भव हुने खालको लास थियो।
के मान्छे हो,
यस्तो भयो नि, त्यो खुट्टा र टाउको त उतै फालिहाल्यो होइन, अब जिउ मात्रै भयो, उसले खोलामै लैजाने हाम्रो शङ्का चाहिँ खोलामै लगेर फाल्न खोजेको थियो होला, गरौँ भएर यहाँ बिसा हो कि जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
जिउ त चिन्दैन।
चुइँदै हिँडेर देखेपछि त मान्छेहरूले चाहिँ के हो भनेर शङ्का गर्छ, त्यो भएर चाहिँ उता लान अलि सम्भव नदेखेर यहीँ छोड्यो होला भन्ठान्ने
सँग गर्छ हजुर।
यहाँको हिसाब।
हामी चाहिँ।
खोइ।
अनि अब
जस्तो त्यो लास तपाईँहरूले चाहिँ यहाँ यताउति देखिरहेको मान्छेको हो कि केही?
होइन, यो चाहिँ के भने अब हाम्रो पसलमा आइरहने किनमेल गर्ने नि भयो, हामीले चिन्ने कुरा हो होइन।
यो चिन्थ्यो।
बाटोबाटो हिँड्ने मान्छेलाई हामीलाई वास्ता पनि हुँदैन, को को मान्छे हिँडिरहन्छन् यो सहरको बजारको ठाउँमा।
हो
पर देखेले मान्छे
अब केही किनमेल गर्न आइरहने, यता आउजाउ गरेर नि भए यसो चाहिँ चिनिरहेको मान्छे भन्ने हुन्थ्यो। अब त्यो अनुहार देख्दा हिँडिरहेको मान्छे हो कि जस्तो त लाग्छ, तर अब कहाँको कुन ठाउँको भन्ने चाहिँ थाहा भएन।
हो सर, हिँडेकै मान्छे हो के
दिदी, त्यो मान्छे मोटो मान्छे
अनुहार हेर्दा चाहिँ अलिक मङ्गोलियन जातको हो कि जस्तो देखिन्छ अनुहार चाहिँ।
गुरुङ छन्चलहरू ढले गुरुङहरू जस्तो थियो।
हो, त्यस्तै टाइपको छ मान्छे चाहिँ है।
यो बानीटारको चौकतिर लानुहोस्,
जस्तै यहाँको स्थानीय निकायको सरकार छ, तपाईँहरूको यस्तो व्यवसाय गरेर बसिराख्नु भएको छ, सीसीटीभी क्यामेरा यहाँको चोक चोकमा छैन, के आह्वान गर्न चाहनुहुन्छ सरकारलाई?
त्यो त जनप्रतिनिधिहरूले अब पहिला घोषणापत्रमा के के भन्नुभएको थियो, कस्तो स्मार्ट सिटी बनाउने भन्नुभएको थियो होला, अथवा यसलाई चाहिँ एउटा युरोपियनको स्विजरल्यान्डै बनाउँछु भन्नुहुन्थ्यो होला।
अब राख्नु पर्यो नि त, अब चाहिँ गरिदिनु होला।
अब कहिले बनाउने हो त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो, त्यो चाहिँ होइन।
अब यो
मेलम्ची पानी पनि त बन्द भइसक्यो।
हो, त्यो चाहिँ अब हामीले भन्न उनीहरूले जान्ने कुरा हो, जनप्रतिनिधिले जान्ने कुरा हो, के के भन्नुभएको थियो त्यो त उहाँहरूले गर्ने कुरा हो।
हस्, धन्यवाद।
अब राख्नु पर्यो।